सकेनन् बहिष्कारवादीले बिथोल्न मनोनयन। बहिष्कारवादीको तर्फबाट स्वतन्त्र उम्मेदवारी। नेपाल रेमिट्यान्समा धानिने विश्वको पहिलो मुलुक। दलहरूलाई चुनाव चिन्ह प्रदान। दुई नेपालीलाई स्वदेश फर्कन आदेश। राजदूत राणालाई भव्य स्वागत। गोर्खाल्यान्ड आन्दोलन मत्थर पार्न इन्टरनेट सेवा बन्द। र मिनी विश्वकप पाकिस्तानको पल्टामा भारत हेरेको हेरे।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
नमस्कार, एनआइटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको प्रस्तुति भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा र समाचारको प्रसङ्ग घरेलु विषयवस्तुबाट। असार 14 गते बुधबार तीन प्रदेशमा हुने स्थानीय तहको निर्वाचनका लागि आइतबार भएको उम्मेदवारी दर्ता धेरै राजनैतिक दल र उम्मेद्वारहरूको सहभागितामा उत्साहजनक र शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। निर्वाचन बहिष्कार गरी मनोनयन नै हुन नदिने घोषणा गरेको राजपा तथा नेत्रविक्रम चन्दको माओवादीको विरोध र अवरोधले जनउत्साहलाई रोक्न सकेन। प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 तहमा आइतबार बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म राजनीतिक दलका प्रतिनिधि तथा उम्मेद्वारले मर्यादित एवं व्यवस्थित ढङ्गबाट मनोनयन पत्र दर्ता गराएको निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। मनोनयन पत्र दर्तामा देखिएको व्यापक सहभागिताबाट दोस्रो चरणको निर्वाचनमा पनि राजनैतिक दल र उम्मेद्वार निर्वाचनप्रति उत्साहित भएको पुनः पुष्टि भएको छ। दोस्रो चरणको निर्वाचनमा 1 महानगरपालिका, 7 उपमहानगरपालिका, 111 नगरपालिका र 215 गाउँपालिकामा जनप्रतिनिधि चयनका लागि मनोनयन पत्र दर्ता भएको हो। दोस्रो चरणको निर्वाचनबाट 334 स्थानीय तहका 64,32,765 मतदाताले 15,038 जनप्रतिनिधिलाई निर्वाचित गर्नेछन्। स्थानीय तहको दोस्रो चरणको निर्वाचन बहिष्कार गरेको राष्ट्रिय जनता पार्टीका कतिपय नेताले विभिन्न ठाउँमा प्रमुख पदमा उम्मेदवारी दिएका छन्। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा राष्ट्रिय जनता पार्टी राजपाका नेता मनमोहन चौधरीले मेयरमा उम्मेदवारी दर्ता गराएका हुन्। मनोनयन दर्ता गर्ने दिन आइतबार 4 बजेपछि मात्रै उनले मनोनयनका लागि निर्वाचन कार्यालय पुगेका थिए र उनले नगरको विकासका लागि आफूले उम्मेदवार दिएको दावी पनि गरे। त्यस्तै रूपन्देहीको दक्षिणी मर्चवार क्षेत्रमा पर्ने समरीमाई गाउँपालिकाको सम्पूर्ण पदमा स्वतन्त्र उम्मेद्वारको रूपमा मनोनयन दर्ता भएको छ। ती उम्मेद्वार राष्ट्रिय जनता पार्टी नेताका समर्थक मानिन्छन्। राष्ट्रिय जनता पार्टीका नेताले नै भित्री रूपमा उम्मेदवारी दिन लगाएको समाचार स्रोतले पनि बताएको छ। आइतबार बिहानै उक्त नगरपालिकाको प्रमुख, उपप्रमुख लगायत 37वटै पदमा उक्त पार्टीका समर्थक कार्यकर्ताले स्वतन्त्र उम्मेद्वारको रूपमा मनोनयन दर्ता गराएका छन्। उता राष्ट्रिय जनता पार्टीका वरिष्ठ केन्द्रीय उपाध्यक्ष ओम प्रकाश यादव गुलजारीले स्वतन्त्र उम्मेदवारीको नाममा आफ्नो पार्टीको तर्फबाट मनोनयन नभएको दावी गर्दै कुनै कार्यकर्ताले स्वतन्त्र रूपमा उम्मेदवारी दिएमा पार्टीले कारवाही गर्ने बताउनुभयो। त्यस्तै रोल्पाको थवाङमा नेत्रविक्रम चन्द नेतृत्वको माओवादीका तर्फबाट पनि स्वतन्त्र उम्मेदवारी दिएका छन्। धेरैलाई थाहा छ, नेपालको आयातलाई रेमिट्यान्सले धानेको छ। यहाँबाट औद्योगिक उत्पादनको साटो जनशक्ति निर्यात भइरहेको छ। नेपालबाट दैनिक 1500को हाराहारीमा युवाहरू कामको खोजीमा विदेशिन्छन् र उनीहरूबाट वार्षिक 6 खर्ब रुपियाँको हाराहारीमा रकम भित्रिन्छ। ठूलो सङ्ख्यामा युवा शक्ति पलायन भइरहँदा देशको अर्थतन्त्र नै रेमिट्यान्समा मात्र भर पर्न थालेको छ। वार्षिक व्यापार घाटालाई तुलना गर्ने हो भने रेमिट्यान्स नहुँदो हो त मुलुक आर्थिक सङ्कटमा परिसक्थ्यो। यो वर्ष आर्थिक वृद्धि दर 2 दशककै सबैभन्दा बढी भएको प्रक्षेपण गरिएको छ, तर यो वृद्धिको ठोस आधार औद्योगिक उत्पादन नभएर रेमिट्यान्समा वृद्धि र अनुकूल मौसम मात्र हो। त्यसैले नेपाल पूर्णतः रेमिट्यान्समा भर परेको छ। हालै मात्र संयुक्त राष्ट्र सङ्घले प्रकाशित गरेको एक प्रतिवेदनमा नेपाल रेमिट्यान्समा भर पर्ने राष्ट्रहरूको सूचीमा पहिलो स्थानमा देखिएको छ। राष्ट्रसङ्घको कृषि क्षेत्रको विकासका लागि अन्तर्राष्ट्रिय कोष आइएफएडीका अनुसार नेपालको कुल गार्हस्थ्य उत्पादनको झन्डै 32% बराबरको रकम रेमिट्यान्स मार्फत स्वदेश भित्रिने गरेको छ। नेपालमा वार्षिक 6 खर्बभन्दा धेरै रेमिट्यान्स भित्रिने प्रतिवेदनमा उल्लेख छ। त्यस्तै लिबेरिया रेमिट्यान्समा भर पर्ने राष्ट्रहरूको सूचीमा दोस्रो स्थानमा परेको छ। यसले कुल गार्हस्थ्य उत्पादनको 31% बराबरको रकम रेमिट्यान्सबाट भित्र्याउँछ। त्यस्तै कुल गार्हस्थ्य उत्पादनको ताजिकिस्तानले 29%, किर्गिस्तानले 26%, हाइटीले 25% रकम बराबरको रेमिट्यान्स मार्फत भित्राउने गरेको छ भने भारत संसारमै सबैभन्दा बढी रेमिट्यान्स भित्राउने मुलुकमा पर्दछ, तर उसको कुल गार्हस्थ्य उत्पादनमा रेमिट्यान्सको अंश थोरै छ। असार 14 गते बुधबार दोस्रो चरणको निर्वाचनमा हुने प्रदेश नम्बर 1, 5 र 7 का 334 स्थानीय तहको निर्वाचन उम्मेद्वारलाई आज अर्थात् मङ्गलबार असार 6 गते निर्वाचन चिन्ह प्रदान गरिएको छ। निर्वाचन आयोगले असार 4 गते उम्मेदवारी दिएका तर नाम फिर्ता लिन चाहनेलाई मङ्गलबार बिहान 8 बजेदेखि 11 बजेसम्मको समय प्रदान गरेको थियो भने 11 बजेदेखि 11:30 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको थियो। निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारलाई मङ्गलबार बिहान 11:30 बजेदेखि अपराह्न 6 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम राखेको थियो। काठमाडौँ उपत्यकाबाट निर्वाचित नगरपालिकाका प्रमुख एवं उपप्रमुखले जननिर्वाचित स्थानीय तहका प्रतिनिधिलाई कर्मचारी प्रशासनले केही पनि नगर्नु भनी पत्राचार गरिरहेको प्रति आपत्ति जनाएका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले सोमबार आयोजना गरेको सडक विस्तार, घर जग्गाको मापदण्ड, नयाँ सहर र बाहिरी चक्रपथ सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा जननिर्वाचित प्रतिनिधिले प्रत्येक दिन यो नगर्नु त्यो नगर्नु भनी कर्मचारी प्रशासनले पत्राचार गरेर हातगोडा बाँध्न खोजेको आरोप लगाए। कार्यक्रममा नगर प्रमुखहरू शङ्खरापुरका सुवर्ण श्रेष्ठ, कागेश्वरी मुनारका कृष्णकली थापा, गोकर्णेश्वरका सन्तोष चालिसे, बुढानीलकण्ठका उद्धव प्रसाद खरेल, तारकेश्वरका रामेश्वर बोहरा, किर्तिपुरका रमेश महर्जन, गोदावरीका गजेन्द्र महर्जन, भक्तपुरका सुनिल प्रजापति, सूर्यविनायकका बासु थापा, भक्तपुरकी उपप्रमुख रजनी जोशीले जनप्रतिनिधिलाई पत्राचारका भरमा निर्देशित गर्न खोजिएको गुनासो गर्नुभयो। सो अवसरमा सहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले भारत र चीनमा भन्दा नेपालमा बढी प्रतिशत सहरी जनसङ्ख्या रहेको तथ्याङ्क प्रस्तुत गर्नुहुँदै भिरपाखा सबैलाई बिना पूर्वाधार नगरपालिका घोषणा भएको स्वीकार गर्नुभयो। भिजन समाचारमा अब विश्व सम्पदा सूचीमा परेको हनुमान ढोका दरबार क्षेत्रको यो प्रसङ्ग। हनुमान ढोका दरबार क्षेत्रलाई युनेस्कोले विश्व सम्पदाको सूचीबाट हटाएर खतराको सूचीमा राख्ने सम्भावना बढेको छ। भूकम्पका कारण हनुमान ढोका दरबारका धेरै ऐतिहासिक दरबार र मठ मन्दिर पूर्ण वा आंशिक रूपमा क्षति भएका छन्। ती मठ मन्दिर पुनर्निर्माणको गति सुस्त छ। यस्तोमा पोल्यान्डमा हुने आगामी 141औं महासभाले सो क्षेत्रलाई खतरामा राख्ने सम्भावना रहेको पुरातत्व विभागका अधिकारीहरूले बताएका छन्। पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहाल यस्ता सम्पदा खतराको सूचीमा पर्नु राम्रो नभए पनि भत्किएका सम्पदाहरूलाई छिटो निर्माण गर्न नेपाल लगायत विश्वलाई नै दबाब सिर्जना गर्ने भएकाले नेपालका लागि सकारात्मक नै हुने बताउनु भएको छ। बसन्तपुर क्षेत्रमा भूकम्पले क्षति पुर्याएका सम्पदा निर्माणका लागि विभिन्न मुलुकले जिम्मा लिएका छन्। त्यस क्षेत्रमा अमेरिकी राजदूत कोष, चीन र जापानले विभिन्न मन्दिरको पुनर्निर्माणका लागि र काम गरिरहेका छन्। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। भिजन समाचारमा जापान सन्दर्भ। जापानमा शरणार्थीका लागि आवेदन दिएका दुई नेपाली नागरिकलाई जापानको कानुन मन्त्रालयले देश फर्कन आदेश दिएको छ। शरणार्थी मान्यताको लागि आवेदन दिएका दुई नेपाली नागरिकलाई नागोया अदालतले मान्यता दिएको भए पनि नेपालको सुरक्षाको अवस्थामा सुधार आएको भन्दै कानुन मन्त्रालयले त्यसलाई उल्टाउँदै देश फर्कन आदेश दिएको हो। उनीहरूले नेपालमा माओवादीका कारण आफूहरूलाई असुरक्षा भएको भन्दै जापानमै शरणार्थीको रूपमा बस्नको लागि अनुमति मागेका थिए। जापानी सञ्चार माध्यमका अनुसार वर्तमान अवस्थामा माओवादी सेना विघटन भइसकेको र प्रहरीले पनि अपराधीहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाइसकेकाले देशको सुरक्षामा समस्या नभएको भन्दै शरणार्थीको रूपमा जापान बस्न आवश्यक नरहेको ठहर गरेको छ। तर शरणार्थीको पक्षमा वकालत गर्ने वकिलहरूले भने कानुन मन्त्रालयको यो कदमको विरोध गरेका छन्। कानुन मन्त्रालयले भने उनीहरूलाई शरणार्थीको मान्यता नदिएको सट्टामा एक वर्षका लागि भिसा उपलब्ध गराएको छ, तर काम गर्ने समयावधि भने तोकेको छैन। जापानको समाचार सन्दर्भमा अब सूचना प्रविधिको एउटा प्रसङ्ग। हामीले रिमोटबाट टेलिभिजन लगायत विद्युतीय सामग्री सञ्चालन गर्ने गरेका छौँ, तर अब भने सवारी साधन नै सोही यन्त्रबाट सञ्चालनमा ल्याउने तयारी जापानमा भइरहेको छ। जापानका अधिकारीहरूले यस महिनाको अन्त्यसम्ममा रिमोटबाट चल्ने सवारी साधनको परीक्षण गर्ने भएका छन्। सरकारी अधिकारीहरूले यस प्रकारका सवारी साधनको उपयोग पर्यटकीय क्षेत्र तथा कम जनसङ्ख्या भएका क्षेत्रमा वृद्धहरूलाई सहजताको लागि प्रयोगमा ल्याउन लागि हो, जापानी सञ्चार माध्यम एनएचकेले जनाएको छ। यामाहा मोटर र राष्ट्रिय विकास औद्योगिक विज्ञान तथा प्रविधि संस्थानका अधिकारीहरूले ओकिनावा प्रान्तमा यसको परीक्षण गर्नेछन्। यामाहा मोटरद्वारा निर्मित बिजुलीबाट चल्ने यस्ता सवारी साधनहरू गोल्फ कार ढाँचामा हुनेछन्।
यस्ता गोल्फ कारको ढाँचामा निर्माण गरिएका विद्युतीय सवारी साधनलाई सार्वजनिक सडकहरूमा चल्ने किसिमको बनाइएको छ। वातावरण संरक्षणविदहरू यस्ता सवारी साधन जापानभरि नै विस्तार गर्नुपर्ने सुझाव समेत दिएका छन्। जापानका लागि नेपाली राजदूत प्रतिभा राणालाई जापानका विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूले भव्य स्वागत गरेका छन्। एनआरएनए जापानको संयोजनमा जापानका 3 दर्जनभन्दा बढी संस्थाहरूले राजदूतलाई सामूहिक कार्यक्रम आयोजना गरी आइतबार संयुक्त रूपमा स्वागत गरेका हुन्। एनआरएनए जापानका अध्यक्ष सुदन थापाको सभापतित्वमा सम्पन्न कार्यक्रममा जापानमा क्रियाशील राजनीतिक दलका भातृ सङ्गठनका पदाधिकारीहरू तथा विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। टोकियो सिन्जुकु स्थित प्रिन्स होटलमा आयोजित स्वागत तथा सम्मान कार्यक्रममा स्वागत मन्तव्य गलकोट समाजका अध्यक्ष नरबहादुर थापाले गर्नुभएको थियो भने धन्यवाद ज्ञापन आदिवासी जनजाति महासङ्घ जापानका सचिव देवीबहादुर इगङनामले गर्नुभएको थियो। दूतावासका उपनियोग प्रमुख कृष्णचन्द्र अर्याल र एनआरएनए आइसिसी एसिया प्यासिफिक संयोजक किरण विक्रम थापाको विशेष आतिथ्यता रहेको स्वागत कार्यक्रममा जनसम्पर्क समिति जापानका सभापति डिपी कँडेल, ओएनएफ जापानका कार्यवाहक अध्यक्ष बाबुराम भण्डारी, नेपाली जनप्रगतिशील मोर्चाका प्रतिनिधि श्रवण सत्याल, अन्तर्राष्ट्रिय नेपाली समाजको प्रतिनिधि सरिता भट्टराई, नेपाली जनप्रगतिशील समाजका अध्यक्ष दिनेश शाही लगायतको स्वागत मन्तव्य रहेको थियो भने कार्यक्रमको सञ्चालन बाँके बर्दिया मैती समाजका अध्यक्ष जनविक्रम शाहीले गर्नुभएको थियो। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचारमा फ्रान्सको सन्दर्भ। फ्रान्समा अहिलेसम्मकै सबैभन्दा कान्छा राष्ट्रपतिको रूपमा निर्वाचित एमानुएल म्याक्रोको मध्यपन्थी दल ला रिपब्लिक आ मास रिपब्लिक अन the मुभले स्थापनाको 14 महिनामा नै भएको संसदीय निर्वाचनमा अत्यधिक बहुमतका साथ विजय हासिल गरेको छ। माक्रोको दल नयाँ खोलिएको भएकाले यसअघि संसदमा कुनै प्रतिनिधित्व थिएन। राष्ट्रपतिमा निर्वाचित भएको केही हप्तापछि नै उहाँको दलले फ्रान्सको 577 सिट भएको राष्ट्रिय सभामा 350 सिट विजय गरेको छ। श्रम कानुनको सुधार आफ्नो उच्च प्राथमिकतामा पार्ने म्याक्रोले यसअघि नै अर्थात् राष्ट्रपति निर्वाचनका समयमा नै बताइसक्नु भएको थियो। फ्रान्सको चुनावमा साह्रै न्यून अर्थात् 44% नागरिकले मात्र सहभागिता जनाएका थिए। यसले म्याक्रोसँग अब आफ्ना सुधारका योजना लागू गर्न आवश्यक समर्थन संसदमा प्राप्त भएको छ, तर केही युनियन नेताहरूले त्यसविरुद्ध लड्न आफूहरू तयार रहेको बताएका छन्। नेपाली भाषीहरूको बाहुल्य रहेको दार्जिलिङलाई अलग गोर्खाल्यान्ड राज्यको माग गर्दै निरन्तर भइरहेको अनिश्चितकालीन बन्द र प्रदर्शनपछि दार्जिलिङ र आसपासका क्षेत्र तनावग्रस्त छ। यस्तोमा बङ्गाल सरकारले ती क्षेत्रमा इन्टरनेट सेवा प्रदायक कम्पनीलाई पत्र नै लेखेर सेवा बन्द गर्न निर्देशन दिएको छ। इन्टरनेट बन्द भएपछि सामाजिक सञ्जाल प्रयोगकर्ता र कतिपय सेवा प्रदायक समेत मारमा परेको गोर्खा जनमुक्ति मोर्चाका सहसचिव विनय तामाङले जानकारी दिनुभएको छ। तामाङले बङ्गाल सरकारको यो कदमलाई राज्य आतङ्कको संज्ञा दिनुभएको छ। बङ्गाल सरकारले इन्टरनेटको कारण हिंसा भड्कने भन्दै सेवा बन्द गर्न निर्देशन दिएको हो। बङ्गाल सरकारको पहाड तथा गृह मामिला विभागले पत्र पठाएर सेवा बन्द गर्न निर्देशन दिएको हो। त्यस्तै सरकारले स्थानीय टेलिभिजन च्यानल पनि बन्द गराएको छ। बङ्गाल सरकारले हिमाली, डिटिभी लगायतका स्थानीय च्यानल बन्द गराएको छ। बङ्गाल प्रहरीले पत्रकार विक्रम राईलाई यसअघि नै पक्राउ गरिसकेको छ। आन्दोलनका अगुवा विमल गुरुङको दार्जिलिङ स्थित घर र कार्यालयमा छापा मारेर तोडफोड गरेपछि भड्किएको आन्दोलनमा प्रहरीले हस्तक्षेप गर्दा शनिबार 3 जनाको मृत्यु भएको थियो। भिजन समाचारमा अब एनआरएनए समाचार। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को पर्यटन प्रवर्धन अभियान अतिथि देवो भवले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सरसफाइ अभियान चलाउने भएको छ। नेपालमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले एनआरएनएले सुरु गरेको अतिथि देवो भव अभियान अन्तर्गत मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको सरसफाइका साथ यसको सुधारको अभियान चलाउन लागि हो। शुक्रबार यस सम्बन्धी एक सम्झौता पत्रमा हस्ताक्षर भएको छ। एनआरएनएका केन्द्रीय उपाध्यक्ष तथा अतिथि देवो भवका संयोजक भवान भट्ट र नागरिक उड्डयन प्राधिकरणका अधिकारीबीच सो सम्बन्धमा सम्झौता भएको हो। सो कार्यक्रम यही जुन 29 देखि सुरु हुनेछ। नेपालमा पर्यटन प्रवर्धनका लागि एनआरएनएले आफ्नो सङ्गठन भएको 70 मुलुकमा विभिन्न गतिविधि चलाइरहेको छ। भिजन समाचारमा अब खेल समाचार। पाकिस्तानले चिरपरिचित प्रतिद्वन्द्वी भारतलाई भारी अन्तरले पराजित गर्दै मिनी विश्वकप मानिने च्याम्पियन्स ट्रफी उपाधि जितेको छ। पहिलो पटक एक दिवसीय प्रतियोगिताको फाइनलमा भिडेका यी दुई चिरपरिचित प्रतिद्वन्द्वीका लागि यो फाइनल एक युद्ध जित्नु बराबर थियो, जसमा पाकिस्तानले ऐतिहासिक बाजी मार्यो। भारतसँगको समूह चरणको पराजयपछि निकै उत्कृष्ट पुनरागमन गरेको पाकिस्तानले सेमिफाइनलमा आयोजक इङ्ल्यान्डलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। यस्तोमा भारत भने अर्को छिमेकी बङ्गलादेशमाथि सहज जित हासिल गर्दै पुनः पाकिस्तान विरुद्धको यात्रा तय गरेको थियो। जब पाकिस्तान विरुद्धको फाइनल यात्रा तय गर्यो त्यसपछि च्याम्पियन्स ट्रफीको बजार मूल्य समेत आकाशियो, जसका कारण टेलिभिजन विज्ञापनको मूल्य पनि 10 गुणा आकाशिन पुग्यो भने सट्टेबाजमाझ अर्बौं डलरको चलखेल भयो। चर्चाको केन्द्रबिन्दुका बीच सुरु भएको फाइनलमा 339 रनको शानदार लक्ष्य राख्न पाकिस्तान सफल भयो, जस जवाफमा भारत 30 ओभर 3 बलमा जम्मा 158 बलमा अल आउट भयो र पाकिस्तानले चुम्यो च्याम्पियन्स ट्रफीको उपाधि। 19 वर्ष मुनिको आइसिसी विश्वकप क्रिकेट छनौट अन्तर्गत सिङ्गापुरमा हुने खेलका लागि 18 सदस्यीय नेपाली टोलीको छनौट गरिएको छ। ICC Asia chief development officer Venkatapathy Raju, Nepali cricket टोलीका मुख्य प्रशिक्षक जगत टमाटाका साथै 19 वर्ष मुनिका राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक विनोद दास सम्मिलित टोलीले खेलाडीको छनौट गरेका हुन्। छनौट हुनेमा सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, सन्दीप सुनार, ललित राजवंशी र पवन सर्राफ, अनिल कुमार शाह, किशोर महतो तथा सुशान्त सिंह थापा छन्। त्यसैगरी विक्रम कुमार भूषाल, प्रकाश केसी, सुदीप जोरा, राजन ढकाल, प्रणय थापा मगर, साहब आलम, रसिद खान र आदिल खान छनौट भएका छन्। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। सकेनन् बहिष्कारवादीले बिथोल्न मनोनयन। बहिष्कारवादीको तर्फबाट स्वतन्त्र उम्मेदवारी। नेपाल रेमिट्यान्समा धानिने विश्वको पहिलो मुलुक। दलहरूलाई चुनाव चिन्ह प्रदान। दुई नेपालीलाई स्वदेश फर्कन आदेश। राजदूत राणालाई भव्य स्वागत। गोर्खाल्यान्ड आन्दोलन मत्थर पार्न इन्टरनेट सेवा बन्द। र मिनी विश्वकप पाकिस्तानको पल्टामा भारत हेरेको हेरे।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
हस्त भिजन समाचारबाट यो बुलेटिनबाट म यादव देवकोटासहित प्राविधिक सहयोगी अर्जुन पराल र ध्रुव जोशीलाई बिदा दिनुहोस्। त्यतिन्जेलसम्म हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।